जानुका पौडेल प्याकुली भनेर चिन्नुहुन्छ, युनिक छ नाम उहाँको। अब पल्पसा डङ्गोल चम्सुरी, अहिले त बिहा गर्नुभएको छ उहाँले मेरी भाषामा।
बुढा छैन क्या फेरि।
बुढा छैन, तपाईँको पनि बुढा छैन, मुलासा खै?
छैन।
मेरो त अब आउने एपिसोडमा छ, मेरो त आउने जाने आउने जाने सहर सदरमुकाम गइरहन्छ काम गर्न, अब पाल्नु पऱ्यो परिवार होइन।
अलिक कडा भएर पनि हो क्या बुढा पकाएको?
त्यस्तो पनि होइन होला, उहाँको त्यस्तै होला।
नयाँ जोडी हो तपाईँहरूको।
अब म 14 वर्ष भइसक्यो मान्छेलाई सोध्नु न,
तपाईँ त पुरानो भइसक्यो मान्छे हो नि त।
बिहा गरेर 14 वर्ष भइसक्यो, अब भर्खर 3-4 महिना भएको मान्छेलाई के भन्नु अब।
मेरी भाषाको हुन्छ नि त्यो अभागी के तपाईँ चाहिँ, बुढा पनि छोड्नु परेछ, उता भाइलाई बल्छीलाई पनि छोड्नु परेछ।
भाइ पनि छोडेर गएको छ, कति पीडित के म।
खास बल्छी ध्रुवेलाई अब भाइ तपाईँको छोड्दाखेरिको पीडा कतिको थियो?
हजुर,
सुरु सुरुमा त एक्लै घरमा स्टोरी घुमाउन नै गाह्रो,
अब राइटरहरूलाई नै गाह्रो भएको थियो, मलाई पनि एकदम धेरै मिस भएको थियो, इभन अहिले पनि धेरै मिस हुन्छ मलाई।
दुवैजना विवाहित, भित्र भित्र पर्दाभित्र भित्रै छोड्नु भएको भनौँ न, एकातिर व्यस्त, अब बाहिर पनि दुवैजना म्यारिडै हो फेरि होइन, त्यो त लुकाउनु पर्दैन नि।
हजुर
पर्दैन पर्दैन।
पर्दैन।
तपाईँ त लुकाउनु हुन्न नि, उहाँले त भनिरहनु भएको छ, उहाँको छोरी पनि देखाएको छ।
ए होइन, कहिले पनि लुकाउँदिनँ। मेरो त बच्चा पनि छ 7 वर्षको।
ओके
अब प्याके सुन, मेरो छोरी ज्वाइँले त्यस्तो राम्रो फिल्म बनाएको छ, तिमीलाई थाहा भइहालेको छ होइन, हामीले हेर्न पाएको छैन, सारा देशले मन पराएको छ।
थाहा छ काकी?
त्यसमाथि पनि तँलाई थाहा छ कि थाहा छैन, त्यो फिल्मको 50% त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला छैन, त्यो बनाउनलाई जाने हो।
के भन त? अँ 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 अँ
त्यही भएर हामी चाहिँ छ नि पैसा तिरेर टिकट काटेर हेर्न जानुपर्छ है।
ए हो र? त्यसो भए आज सबैजना गएर हेर्ने त छँदैछ, म त भोलि परिवारै लिएर टिकट काटेर फिल्म हेर्न जान्छु।
त्यो त तिमी मात्र होइन, सबैलाई भन्नुपर्छ हामीले, किनभने यो भने त हामीले सहयोग पनि हो नि होइन।
हो त, अनि देशको यत्रो निर्माणको कार्यक्रम भइरहेछ होइन, त्यसमा यति पनि आफूले सहयोग गर्नु पाउँदा त कम्ता खुसी लाग्छ त।
मनै आनन्द हुन्छ। म आज हेर्न जान्छु होइन, मेरो माइतको मेरो माइतको माइतको मम्मीको माइत सबैलाई लिएर फेरि पर्सि जान्छु।
म त यसो गर्छु काकी, त्यसो भए यसपालि त्यो भन्छन् नि के हो, ह्याट्रिक के ह्याट्रिक भन्छन् नि, म त यसपालि सेन्टी भाइरस हेर्नलाई ह्याट्रिक हानिदिन्छु एबारको जुनीमा।
तिनचोटि हेर्ने मेरी आमै, त्यसै म चाहिँ चारचोटि हेर्ने जस्तो लाग्यो मलाई। अब जे भए पनि आफ्नो छोरी चाहिँ तिमीले भन्दा धेरै गर्नु परेन, हेर्नु परेन।
पर्छ पर्छ, ल ठिकै छ,
ल मैले चारचोटि हेरे पनि तिमीले तिनचोटि हेर्ने, सारा नेपालीले मेरो छोरी ज्वाइँको फिल्म चाहिँ टिकट काटेर हेरिदिनु होला है भन्न चाहन्छु।
चाहन्छु।
दर्शक महानुभाव नमस्कार, म गोपी कृष्ण। तपाईँ हास्य टेली सिरियल मेरीबास्सै कतिको हेर्नुहुन्छ? जहाँसम्म लाग्छ मेरीबास्सै नहेरेका कलाकार हुनुहुन्न, कलाकार अथवा दर्शकै पनि हुनुहुन्न, किनकि धेरै पुरानो पनि भइसकेको छ र कहीँ न कहीँबाट ठोक्किनु भएको छ मेरी बासैसम्म। यसै मेरी बासैका दुई कलाकार आज मसँग हुनुहुन्छ, यो विशेष पहिलोपटकै हुनुहुन्छ उहाँहरू दुईजना हाम्रो फ्रेममा चाहिँ पहिलोपटक हो हाम्रो लागि चाहिँ, त्यस कारणले पनि विशेष रहेको छ। जानुका पौडेल प्याकुली भनेर चिन्नुहुन्छ, युनिक छ नाम उहाँको। अब पल्पसा डङ्गोल चम्सुरी, चम्सुरी र प्याकुली दुवैजनालाई स्वागत गरेँ।
एकदम धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ओके, आज चाहिँ विशेष के मिल्याछ भन्दा दर्शकलाई भन्नुपर्छ, पल्पसा डङ्गोल दिदीको घरमा छौँ, दुवैजना यहाँ भेटिनु भएको छ होइन। अब दुईजना हाम्रो लागि चाहिँ पहिलोपटकै हो, यसरी दुवैजना सँगै बसेर कुराकानी गरेको मिडियामा कुनै
छैन, मिडियामा चाहिँ छैन,
मिडियामा त छैन,
दर्शकको लागि नै पहिलोपटक
पहिलोचोटि।
पर्सनल्ली चाहिँ धेरै छ, मिडियामा छैन।
पर्सन त धेरै नै भयो।
धेरै
ओके, अब मेरी बासैमा आफ्नो आफ्नो फ्यान छुट्टै छ तपाईँहरूको होइन, प्याकुलीको छुट्टै अनि चम्सुरीको छुट्टै।
हजुर हजुर।
अब त्यहाँभित्र चाहिँ अब अहिले त बिहा गर्नुभएको छ उहाँले मेरी भाषामा, बुढा छैन, तपाईँको पनि बुढा छैन, मुलासा खै?
बुढा छैन क्या फेरि। छैन,
मेरो त अब आउने एपिसोडमा छ, मेरो त आउने जाने आउने जाने सहर सदरमुकाम गइरहन्छ काम गर्न, अब पाल्नु पऱ्यो परिवार होइन, अनि त्यहाँबाट आउनु जाने आउनु जाने अबको एपिसोडमा फेरि आउनु भएको छ।
तपाईँ त अलिक कडा भएर पनि हो क्या बुढा पकाएको?
त्यस्तो पनि होइन होला, उहाँको आफ्नै केही पर्सनल कारण हुनसक्छ नआउनु भएको, त्यो बारेमा चाहिँ हामीलाई जानकारी छैन।
कहिले आउनुहुन्छ तपाईँ? छैन।
छैन हजुर।
ओके, तपाईँको बुढा हुनुहुन्छ, ल यो भन्नुहोस् भनेपछि भन्ने नै हो होइन।
हजुर,
तपाईँहरूको त कति भयो अरे त्यहाँभित्र बिहा भएको?
कति भयो?
3 महिना जति भयो।
नयाँ जोडी हो तपाईँहरूको।
त्यस्तै होला।
अब म 14 वर्ष भइसक्यो मान्छेलाई सोध्नु न,
तपाईँ त पुरानो भइसक्यो मान्छे हो नि त।
बिहा गरेर 14 वर्ष भइसक्यो, अब भर्खर 3-4 महिना भएको मान्छेलाई के भन्नु अब।
बिहा गरेर पनि 2-3 एपिसोड जति गरियो होला, त्यसपछि हुनुहुन्न। मेरो भाषामा बिहे टिक्दैन कि जस्तो लागिरहेछ हामीलाई।
टिक्दैन जस्तो लागिरहेको छ मलाई पनि।
टिक्दैन है, हो उहाँको पनि टिकेको छैन, अन्त्य हुनुहुन्छ मुलासा, तपाईँको पनि टिक्नु।
होइन, मेरो चाहिँ त्यो सिरियलभन्दा पहिल्यै बिहाबाटै इन्ट्री भएको भएर होला मेरो चाहिँ आउने जाने आउने जाने भइरहेछ। अब जसको बिहा भयो, निर्मलीको पहिला बिहा भयो, दमन हरायो, अब फेरि राजुसँग बिहा गरेर राजु छुट्टिएर गयो, उसको बिहा गर्यो, बिहा गरेको कति पछि बिचरा उसको पर्सनल काम परेर आउन सकेन, त्यो भइरहेछ।
बुढा नै आउन छोड्नु भयो।
धेरै पटक बिहा गर्ने पनि जुर्छ फेरि मेरी भाषाको कलाकारलाई। राजु मास्टरले 5 पटक बिहा गरेर भन्नुभएको थियो, तपाईँहरूको पनि कति,
राजु सबैभन्दा धेरै बिहा गर्ने त राजु नै हो मेरो व्यवसायमा।
राजु नै हो।
तपाईँको पनि लगभग लगभग दोस्रो हुन लाग्थ्यो होइन त्यहाँभित्र।
हुन लाग्थ्यो, ठ्याक्क बुढा आइपुग्यो।
उहाँलाई चाहिँ दिएन। अब तपाईँको हुन्छ कि अब डाइरेक्टर सरले कति बेर हुन्छ?
मलाई चाहिँ बिहा गर्ने इच्छै थिएन, त्यही पनि भइहाल्यो। अब त्यो हुने रहेछ भइहाल्यो, त्यही भएर बुढा छोडेर गयो होला। मलाई बिहा गर्ने इच्छै छैन क्या।
तपाईँ चाहिँ मेरीबास्सैको हुन्छ नि त्यो अभागी के, तपाईँ चाहिँ बुढा पनि छोड्नु परेछ, उता भाइलाई बल्छीलाई पनि छोड्नु परेछ।
भाइ पनि छोडेर गएको छ, कति पीडित के म।
खास बल्छी ध्रुवेलाई अब भाइ तपाईँको छोड्दाखेरिको पीडा कतिको थियो?
हजुर,
सुरु सुरुमा त एक्लै घरमा स्टोरी घुमाउन नै गाह्रो,
अब राइटरहरूलाई नै गाह्रो भएको थियो, मलाई पनि एकदम धेरै मिस भएको थियो। इभन अहिले पनि धेरै मिस हुन्छ मलाई।
कुराकानी त हुन्छ होला नि, रिसाएर गएको त होइन नि उनीहरू।
हुन्छ नर्मल्ली। ए होइन होइन, हामी उनीहरूले अब छुट्टै हामी गर्छौँ भनेर छुट्टिएपछि पनि तपाईँहरू जहाँ कम्फर्टेबल हुन्छ गरिराख्नु, त्यहाँ गरिराख्नु भएको छ भनेर राम्रोसँग भनेकै थियो। अनि पछि पनि अब यतै गरिराखेको छ, मेरीबास्सैकै प्याकुली भन्ने छ, अनिखेर यहीँ भइरहेछ, नभए भए त्यता सोच्नुहुन्थ्यो, अब भइरहेछ त किन भनेर राम्रै छ, त्यस्तो केही।
सुरुमा अब जस्तै बल्छी र मेरी राजु मास्टरले हल्का रमाइलो गराउँदै गर्दा दुवैजनालाई आउनुहोस् त भन्नुभयो होला, के भन्नुभएको थिएन?
होइन, मलाई पनि धेरैचोटि भने, उसलाई पनि धेरैचोटि भने हो। अब फेरि मिडिया हबबाट आउने भइसकेपछि हामी पनि अब हामीले पनि सोच्नु पऱ्यो, हामीले सोम सरसँग पनि सल्लाह गऱ्यौँ। अनि पछि हामी यतै बस्ने, मिडिया हबबाटै गर्ने चाहिँ एउटै त हो नि हाम्रो भन्ने कुरा भएपछि हामी नगइकन अरू कलाकारहरू आएको, खास हामीलाई कुरा भएको चाहिँ हो।
नत्र भने बल्छीलाई भाइ नै बनाइराख्नुहुन्थ्यो तपाईँले।
सरसल्लाह भएको सबैजना, सोम सरसँग पनि सल्लाह भएको, बल्छीहरूसँग पनि सल्लाह भयो, हामी सबैजना कुरा गरेर ठिकै छ हामी यता गरिरहेको यतै गरौँ, उनीहरू आफू गरिरहेको घर नयाँ भन्ने कुरा भएको हो क्या।
उतै गरेँ।
ओके, अहिले अनेस्टली कुराकानी गर्ने हो भने नेपाली हास्य टेली सिरियलहरूमा जस्तै सक्की गोनी, अनि त्यसपछि हल्का रमाइलो, अनि मेरीबास्सै, त्यो एउटा क्याटेगोरी के भनौँ न, अलिक युट्युबको भ्युज अनुसार हुन्छ अथवा लोकप्रिय त्यसरी मानिन्छ।
हजुर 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 हजुर
अब भद्रगोललाई अलिक पछाडि राखिएको छ। तपाईँलाई कहिले लाग्दैन हल्का रमाइलो गएको भए हुन्थ्यो क्या हो?
हजुर
किनकि अलिक लोभ त कलाकारलाई त लोकप्रियताको त हुन्छ नै।
मलाई भन्नुभएको मलाई लाग्दैन, किनभने मैले एकदमै त्यो प्रे गरेर अब लक्किली पाएको हो क्या मेरीबास्सै, मलाई एकदमै इन्ट्रेस्ट भएर पाएको हो।
दुवैजना
त्यसमा पनि एउटा क्यारेक्टर दिनुभयो, अलिकति चिनिने मौका पाएँ। मैले 12-15 वर्षदेखि स्ट्रगल गरेर काम त गरिरहेको थिएँ, तर म चिनिएको थिएन नि, जुन मैले खोजिरहेको थिएँ त्यो त पाएको थिएन नि। त्यो पाइसकेपछि अब कहाँ जाउँ किन जानु, त्यहाँ गए पनि प्याकुली नै भन्ने हो मलाई, जबकि म मेरीबास्सैकै प्याकुली हो नि त। अनि त्यही भएर त्यस्तो चाहिँ केही भएन।
अब चम्सुरी भनिसकेपछि त तपाईँलाई फिल्ममा जानुभयो भने पनि बरु मेरीबास्सैको चम्सुरीको फिल्म भनेर जान्छन् होइन, त्यो लोकप्रियता भइसकेको छ, तपाईँलाई अन्त गइरहनु पर्ने आवश्यकता पनि छैन होइन।
हजुर हजुर पर्दैन।
ओके, अब बुढाको कुराकानी भएको थियो कि तपाईँहरू दुवैजनालाई बुढाले त्यहाँभित्र छोड्या, कहिलेकाहीँ आउने त्यो स्टोरीको कुरामा के कहिलेकाहीँ कस्तो लाग्छ त्यो विवाहित भएर खेल्दाखेरि र अविवाहित भएर खेल्दाखेरिको मजा के?
हजुर हजुर हजुर।
तपाईँ त दुवै खेल्नुभयो बढी।
भनिहालेँ नि, मलाई त्यो बिहे गर्ने इच्छै थिएन क्या, त्यो जबरजस्ती भएको, अब त्यहाँ स्टोरी अनुसार के लेख्नु भयो त्यो अनुसार भयो। मलाई चाहिँ त्यो एक्लै फ्री बिन्दास, त्यो केटाहरू जिस्काउने यताउता पछाडि पछाडि लाग्ने त्यही रमाइलो के। त्यही अनुसार अब बुढा पनि 2-3 एपिसोडमा हिँडिहाल्नु भयो, त्यो धेरै त्यस्तो केही सोचिएन, केही फिलै भएन। अनि अहिले त फेरि म पुरा अनम्यारिड देखिन्छु नि।
अहिले पोतीहरू पनि लाउँदैन फेरि, अहिले फेरि आफै चेन्ज भएको
पहिलाकै अवस्थामा आयो कि फेरि।
पहिलाकै अवस्था, मलाई त्यही क्यारेक्टर पुगेकै थिएन क्या।
छ, पहिलाकै अवस्थामा आइसक्यो।
तपाईँलाई चाहिँ बुढा नहुँदाखेरि बरोबर भइदियो हुन्थ्यो हुन्छ क्या?
मलाई त भए पनि अब त्यो बुढा भए पनि सुरुदेखि बिहा गरेको थियो, बच्चाको आमा धुर्मुसको सासू सुन्तलीको आमा भइसकेको थिएँ, त्यही भएर त्यो यङको खेल्ने त्यो भन्ने फिलै भएन त्यो मेरीबास्सैमा चाहिँ म त्यसैमा डुबेँ। मेरो अब अघि तपाईँले भन्नुभएको जस्तै फ्यानहरू पनि मेरो त्यही उमेरका धेरै छन् होइन। अनि मलाई सबैभन्दा आनन्द के लाग्छ भने त्यो क्यारेक्टरमा भिजेर मैले खेलेको छु कि जस्तो लाग्छ, किनभने बाहिर जाँदा मलाई कसैले चिन्दैन कि, त्यो चाहिँ आनन्द लाग्छ।
पक्कै पनि तपाईँको अब छोरी ज्वाइँले त धेरै राम्रो काम गर्नुभएको छ।
एकदमै राम्रो।
ध्रुव सुन्तले फेरि धेरै समय पछाडि मेरीबास्सैमा फर्किनु भयो एकपटकको लागि, कस्तो लाग्दो रहेछ त्यो बेलामा?
हजुर हजुर। अस्ति यति त्यो दिनको मेरीबास्सै त्यो पहिलाको मेरीबास्सै जस्तै फिल भयो। त्यो दिन यति रमाइलो, सबैभन्दा खुसी म थिएँ होला होइन, सबैभन्दा बेसी कराउने, पर्पर कराउने, खुसी हुने, एक्साइटेड हुने, सबैभन्दा खुसी भएको थिएँ म।
एकदम एकदम एकदम।
एकदमै रमाइलो भयो। पहिलाको पहिलाको मेरीबास्सैको फ्लेभर आयो हामीलाई होइन। अब त्यो डाइरेक्सन पनि मनराजले गरे पनि सीतारामले नै गरिरहेको हो कि जस्तो मनमा कि अब मनराज क्यामराम्यानै हो कि जस्तो, त्यस्तो एकदमै रमाइलो भयो। त्यो दिन सोम सर पनि दिनभरि बस्नुभयो, त्यो दिन चाहिँ मेरीबास्सै नै जस्तो भयो हामीलाई।
ओके, हजुर चाहिँ हुनुहुन्थ्यो त्यतिखेर?
थियो
थिएँ।
कति एपिसोड चाहिँ सँगै हुनुहुन्थ्यो ध्रुवसँग?
होइन, मलाई प्याकुली बनाएको नै उहाँहरूले हो।
ए
धुर्मुसले हो,
हजुर, उहाँहरूसँग मैले लगभग 40-50 एपिसोड 3-4 वर्ष, फेरि त्यो बेलामा बिचमा
पहिलेदेखि नै हुनुहुन्थ्यो होइन? ओके
ग्याप भयो।
आउने अनिखेर 2-3 महिना चाहिँ नआउने, त्यस्तो त्यस्तो भइरहेको थियो। वर्ष चाहिँ 3-4 वर्षै गयो। अनि एपिसोड वाइज चाहिँ त्यस्तै 50-60 त्यस्तै कति एपिसोड गरेँ मैले।
ओके, सबै कलाकारको लागि खुसीको कुरा भयो, ध्रुमेश फर्किए, धुर्मुसे नै बनेर फर्किए फेरि होइन, त्यो भएपछि हो
फर्केँ, सुन्तली नै बनेर फर्केँ,
हो नि।
रमाइलो चाहिँ पक्कै पनि भयो सुटिङमा।
एकदमै रमाइलो भएको थियो, एकदमै रमाइलो।
अब फेरि अर्को एपिसोडमा आउनुहुन्न होला उहाँहरू?
हामीलाई चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ। अब एक त अहिलेको व्यस्तता, यो फिल्म रङशाला हामीले फोर्स गर्न पनि मिल्दैन, कुनै पनि नभए भए त हातै जोडेर बोलाउँथ्यौँ होला जस्तो लाग्छ होइन। तर अब यो रङशाला उनीहरूको फिल्म हामीले पनि बुझिदिनुपर्छ होइन, दर्शकले पनि बुझिदिएर नै होला नि त मेरीबास्सै धुर्मु सुन्तली माग्ने कोही नभए पनि मन पराइराख्नु भएको छ।
ओके, अब यही कलाकारिताको कुराकानी र व्यक्तिगत जीवनको कुराकानी गर्दै गर्दा नि दुवैजना विवाहित भित्र पर्दाभित्र भित्रै छोड्नु भएको भनौँ न, एकातिर व्यस्त, अब बाहिर पनि दुवैजना म्यारिडै हो फेरि होइन, त्यो त लुकाउनु पर्दैन नि।
हजुर अँ पर्दैन।
पर्दैन पर्दैन।
तपाईँ त लुकाउनु हुन्न नि, उहाँले त भनिरहनु भएको छ, उहाँको छोरी पनि देखाएको छौँ।
ए होइन, कहिले पनि लुकाउँदिनँ। मेरो त बच्चा पनि छ 7 वर्षको।
ओके, किनकि कतिपयले लुकाउँछन् नि त्यो कुरा
किन लुकाउने?
अँ होइन।
होइन।
छैन, कहिले पनि लुकाइनँ मैले।
ओके, कलाकारितामा चाहिँ तपाईँको आफ्नो फ्यामिलीलाई चाहिँ नदेखाउनु भएको हो
फ्यामिलीलाई नदेखाए भने अरे के?
कि इन्ट्रेस्ट नभएको होला?
ए उहाँले एक दुईचोटि मसँग कुरा गर्नुभएको थियो। त्यस्तो होइन, अब उहाँलाई चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन क्या देखिन भन्दा पनि। त्यो अब मैले काम गरिरहेको छु, गरिराख, सपोर्ट छ होइन, त्यो त्यसमा अब्जेक्सन पनि छैन, तर उहाँ आफैलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन। न उहाँलाई इन्ट्रेस्ट लाग्दैन भने किन फोर्स गर्ने त, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई मात्रै लागेर पनि भएन होइन, दुवैजनाको रुचि हुनु पऱ्यो त्यो कुरामा।
भएन, जे काम गरिन्छ त्यसमा त खुसी हुनु पऱ्यो नि।
होइन, श्रीमान लुकाउनुमा मजा अर्कै आउँछ नि फेरि।
मजा अर्कै छ होइन। कहिले काहीँ बाहिर हिँड्दाखेरि हुन्छ नि, जस्तो अहिले पनि फ्यान चाहिँ नायकको फ्यान चाहिँ कसै गर्लफ्रेन्ड छ, बिहे छ, बिहे भएको छ भन्यो भने चाहिँ सबै लुकाउनु खोज्छन् कि, त्यो फाइदा चाहिँ के हुँदो रहेछ दुवैजनाले भन्नुहोस् त?
हजुर,
बिहे भएको छैन भन्दाखेरि कलाकार हुँदाखेरि फाइदा के हुँदो रहेछ?
मलाई त बिहे भएको छैन भन्दा घाटा हुन्छ कि जस्तो लाग्छ मलाई त होइन।
हो नि, हो नि,
बिहे भएपछि हाम्रो त लाइसेन्स भए जस्तो, अझ बच्चाहरू भएपछि अझ लाइसेन्स भएको जस्तो, हामी फ्रिली एकदम आनन्दले हिँड्न पाएको जस्तो, सेफ भएको जस्तो फिल हुन्छ हुन्थ्यो मलाई पहिला पनि।
एकदम सेफ हुन्छ।
भनेपछि बिहे भएको भन्न पाए राम्रो भयो।
राम्रो। अँ
अब यहाँ नर्मल्ली लुकाउनेहरूको चाहिँ फ्यान फलोइङ बढ्छ त्यस्तो भने सुनेको छु होइन। त्यस्तो होइन, मन पराउनेलाई के मिथिला शर्मालाई मन पराउँदैनन्? अनम्यारिड हुँदा नि मन पराउँथ्यो, अहिले पनि झन् धेरै मन पराउने होला नि।
म्यारिड।
कति सिनियर आर्टिस्ट हुनुहुन्छ, कति म्यारिडहरू हुनुहुन्छ।
होइन, मलाई चाहिँ के लाग्छ भने फिल्मको नायिकालाई चाहिँ प्रब्लम होला, किनभने नायिकालाई हेर्ने भनेकै हेर्ने मतलब टिनेजले हेर्छ, तर हामी जस्तो क्यारेक्टर खेल्नेलाई त्यो त्यसबाट उसले भने सेफ बेसी
टिनेज
अहिले त त्यो पनि छैन होला।
हुन्छ।
अब स्वस्तिमा खड्काको वर्षा राउतको फ्यान छैनन् त।
त्यही त।
अब त्यो लुकाउनुको होला उहाँहरूको पर्सनल त्यो रिजन केही होला, तर त्यस्तो लुकाउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
तर अहिले जति पनि हिरोइनहरूले झन् बिहेको बोयफ्रेन्डको चर्चा गरिरहेछ अहिले, किन उहाँले पनि आफूलाई सेफ फिल गरेर हामीले जस्तो हो कि जस्तो लागिरहेछ मलाई। अहिले त सबैले कतिले सबैले बोयफ्रेन्ड प्रियङ्काले बिहा गर्नु कति अगाडिदेखि, वर्षाले पनि होइन, रिचाको पनि बिचमै आइसकेको थियो, सबैको लगभग। अब स्वस्तिमा त बिहा गरेर आएको भयो कुरै भने सबैभन्दा अहिले उसको पनि राम्रो भइरहेछ होइन। त्यही त।
यो बढी युवा स्टारहरूले चाहिँ अलिक लुकाउने गर्छन्, तर पछिल्लो समय त्यस्तो छैन।
उहाँहरूले नबुझ्नु भएर पनि होला, उहाँहरूले नबुझ्नु भएको जस्तो लाग्छ क्या मलाई।
मलाई त केटीभन्दा पनि हिरोहरूले लुकाउँछ, केटा मान्छेले लुकाउँछ जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली लाग्ने चाहिँ। केटाहरूले धेरै, चाहे हिरो होस् चाहे जता मतलब यता क्यारेक्टर फिल्मतिर या टेलिफिल्मतिर होस्, अझ जहाँ जुन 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 क्याटेगोरीमा पनि पाइलटै होस् डक्टरै होस्, केटाहरूले चाहिँ लुकाउँछ जस्तो लाग्छ मलाई।
ओके, केटालाई पो दोष दिनुभयो त यहाँ त।
होइन, तपाईँले याद गर्नु न, अब बलिउडतिर पनि हत्तपत्त केटी मान्छेलाई हतार हुन्छ, हिरोइनलाई हतार हुन्छ, मेरो बोयफ्रेन्ड म योसँग अफेयरमा छु, म योसँग बिहा गर्न भन्न तपाईँले कति पनि हेरिराख्नु भयो होला होइन, चाहे हाम्रो नेपालमै होस् चाहे बलिउडमै होस्, केटी मान्छेले बेसी भनिरहेको हुन्छ नि त।
हो हो
त्यो कारणले भने केटालाई त्यति हेरफेर चाहिँ भने होइन, तर केटाहरू चाहिँ अब किन हो थाहा छैन।
हो, त्यो भएको कुरा पनि हो होइन, कतिले लुकाएको हामी इक्जाम्पलको रूपमा हेर्न सक्छौँ नेपाली चलचित्रका धेरै नायकहरूलाई।
अब आफूभन्दा ठुलो छोरा भएर पनि बिहा भएको छैन भन्ने इन्टरभ्यू दिइराख्नु भएको हुन्छ कतिले होइन, त्यो चाहिँ किन हो हामीलाई पनि थाहा छैन।
ओके, यति भन्दै गर्दा तपाईँको छोरी ज्वाइँको चर्चा गर्दै गर्दा सेन्टी भाइरस अहिले लागिरहेछ फागुन 9 गतेबाट धमाधम हाउसफुल होइन, भ्याइ नभ्याइ छ ध्रुव सुन्तलीलाई हल हलमा पुग्नको लागि हेरिसक्नु भयो कि नै?
हजुर एकदम। हजुर हजुर। हाउसफुल। अँ हजुर।
यति भन्दाखेरि त शुक्रबार शनिबार आइतबार भइसक्दाखेरि त
मलाई चाहिँ हेरिसके जस्तै भइरहेछ होइन, जुन अहिलेको त्यो माहौल, उनीहरूको इन्टरभ्यू, दर्शकको भिड, त्यो युट्युब मोबाइल खोल्ने बित्तिकै त्यो एकदम खुसी आनन्द लागिरहेछ। तर आज हेर्छौँ हामी सबैजना टिमै।
आज हाम्रो टिमैले हेर्ने प्लानिङ छ, अनि त्यही अनुसार आज सबैजना गएर हेर्ने।
हजुर
ए भनेपछि आज मेरीबास्सैको टिम जाँदैछ।
हजुर जाँदैछौँ।
हजुर, आज हामी सबै नै जाँदैछौँ।
ओके, धेरै कलाकारहरू अन्य कलाकारहरू पनि जानुहुन्छ जहाँसम्म लाग्छ, त्यो रिपोर्ट पनि दर्शकले देख्न पाउनुहुन्छ हामीबाट।
हजुर हजुर आज हजुर हजुर
यति भन्दाखेरि अब मेरीबास्सैका दुई कलाकारलाई ल्याएका छौँ होइन, कम्फर्ट भएसम्म तपाईँहरूले मेरीबास्सैकै क्यारेक्टरमा थोरै शुभकामना दिनुहुन्छ ध्रुव सुन्तलीलाई?
हजुर। अब प्याके सुन, मेरो छोरी ज्वाइँले त्यस्तो राम्रो फिल्म बनाएको छ, तिमीलाई थाहा भइहालेको छ होइन, हामीले हेर्न पाएको छैन, सारा देशले मन पराएको छ।
थाहा छ काकी?
त्यसमाथि पनि तँलाई थाहा छ कि थाहा छैन, त्यो फिल्मको 50% त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छैन, त्यो बनाउनलाई जाने हो।
के भन त? अँ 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 अँ
त्यही भएर हामी चाहिँ छ नि पैसा तिरेर टिकट काटेर हेर्न जानुपर्छ है।
ए हो र, त्यसो भए आज सबैजना गएर हेर्ने त छँदैछ।
अँ अँ
म त भोलि परिवारै लिएर टिकट काटेर फिल्म हेर्न जान्छु।
त्यो त तिमी मात्र होइन, सबैलाई भन्नुपर्छ हामीले, किनभने यो भने त हामीले सहयोग पनि हो नि, होइन?
हो त, अनि देशको यत्रो निर्माणको कार्यक्रम भइरहेछ होइन, त्यसमा यति पनि आफूले सहयोग गर्नु पाउँदा त कम्ता खुसी लाग्छ त।
अँ मनै आनन्द हुन्छ। म आज हेर्न जान्छु होइन, मेरो माइतको, मेरो माइतको माइतको मम्मीको माइत सबैलाई लिएर फेरि पर्सि जान्छु।
म त यसो गर्छु काकी, त्यसो भए यसपालि त्यो भन्छन् नि के हो, ह्याट्रिक के ह्याट्रिक भन्छन् नि, म त यसपालि सेन्टी भाइरस हेर्नलाई ह्याट्रिक हानिदिन्छु एबारको जुनीमा।
अँ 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 तिनचोटि हेर्ने मेरी आमै। त्यसै म चाहिँ चारचोटि हेरेँ कि जस्तो लाग्यो मलाई। अब जे भए पनि आफ्नो छोरी चाहिँ तिमीले भन्दा धेरै गर्नु परेन, हेर्नु परेन।
पर्छ पर्छ, ल ठिकै छ,
ल मैले चारचोटि हेरे पनि तिमीले तिनचोटि हेर्ने, सारा नेपालीले मेरो छोरी ज्वाइँको फिल्म चाहिँ टिकट काटेर हेरिदिनु होला है, यो भन्न चाहन्छु।
चाहन्छु।
Okay okay, thank you so much. अभिनय सहित यो सन्देश गयो। कलाको पावर चाहिँ हुन्छ कि गीतबाट कुनै सन्देश दियो भने त गीत याद आउँछ भने जस्तै तपाईँहरूले अभिनय गरेर भनिदिनु भयो।
हजुर
तर दर्शकलाई धेरै नै थाहा छ अहिले 50% टिकट काटेको 50% रङ्गशालालाई जानेछ, त्यही पनि नहेर्नुभएका दर्शकलाई भन्यौँ।
हजुर हजुर
Thank you so much समय दिनुभयो, किनकि यो अमूल्य समय तपाईँहरूको। एउटा त हामीले तपाईँलाई धन्यवाद दिन्छौँ, सँगसँगै सेन्टी भाइरसको टिमको तर्फबाट पनि मैले नै भनिदिएँ तपाईँहरूले शुभकामना, किन तपाईँहरू कलाकार त हुनुहुन्थेन नि त्यहाँभित्र, होइन?
हजुर हजुर। कलाकार नभए पनि अब आफ्नो छोरी ज्वाइँ जे जस्तै भने पनि सेन्टी भाइरस त मेरीबास्सै टिमकै फिल्म हो नि त। धुर्मुस मेरीबास्सैकै धुर्मुस हो, सुन्तली मेरीबास्सैकै सुन्तली हो। त्यो कारणले गर्दा त्यो फिल्म चाहिँ आफूले खेले पनि नखेले पनि मलाई चाहिँ मेरो आफ्नै फिल्म जस्तो लाग्छ मलाई होइन। सुरुदेखि नै सँगसँगै पनि हिँडियो अनि त्यो एकदमै मतलब उनीहरूले गरेको दुःख देखेर पनि यो फिल्म चाहिँ एकचोटि चाहिँ हेरिदियोस्, एकदम चलोस् जस्तो मलाई मनमा चाहिँ लागेको छ।
ओके, अब अन्तिममा चाहिँ के भन्नु छ प्याकुलीजी र चम्सुरीजीलाई आफ्नो आफ्नो तर्फबाट आफ्नो दर्शकलाई केही होला?
अब सेन्टी भाइरसलाई शुभकामना अलरेडी छँदैछ, त्यसमाथि एक त ब्लकबस्टर भइसक्यो होइन, त्यसमाथि अझ धेरै राम्रो होस्, धेरै कलेक्सन गरोस्, धेरै सहयोग आर्थिक सहयोग पुगोस् रङ्गशालाको लागि भन्न चाहन्छु।
भइसक्यो।
अनिखेर प्याकुली बनाइदिने चम्सुरी दिदी, म जिन्दगीमा कहिले पनि यो नाम छुटाउन चाहन्न क्या, किनभने प्याकुली भएको धुर्मु सुन्तली र चम्सुरीको कारणले हो। आज प्याकुली भनेर हजुरले यति मैले बोल्ने मौका पाएको छु उहाँहरूको कारणले हो, त्यसैले उहाँहरूप्रति एकदम आभार व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद दिन्छु।
ओके, हस्, समय दिनुभयो दुवैजनालाई thank you so much.
हस्
र फेरि पनि अन्य यस्तै प्रसङ्गमा भेटौँला।
हस् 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 हस्, thank you so much.
धन्यवाद, धन्यवाद।